गर्दाखेरि त्यो छोरो कसको हो त?
के भन्नुहुन्छ?
प्रश्न चिन्ह त उसले नै खडा गर्यो नि त।
हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। आज पनि फेरि हामी एउटा रियाक्सन भिडियो लिएर आइसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै लागौँ भिडियोतर्फ है त।
पुण्य दाइ, आमा छोरा बिचको कन्ट्रोभर्सी कसरी सुरु भयो यसरी सर भनिदिनु त।
भव्य महल खडा गरिन् अनि कसैले भन्यो त्यो महलमा आमा भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो।
भव्य महल।
अनि आमाको सवालमा आयुषले ठाडो जवाब दिए। मलाई आमाको विषयमा कुरै नगर्नु भनेर उनको आमाले अन्त्य कतै बिहा गरेको बच्चा जन्माएको, घडेरी पनि बेचेको, भनेर उनले धुवाधार प्रचार गरेपछि त्यहाँबाट सुरु हुन्छ यो बवाल डिस्कोर्स।
हस्बेन्ड छ आफ्नो बच्चाहरू छ, उहाँले बेची खानुभयो
ए आफ्नै आमालाई त्यस्तो आरोप लगाएको जीवले जस्तै।
मम्मीको एकजना साथी छ, मम्मीको साथीकोमा रियाब छ। साथी मतलब
जीवले पनि हो त पहिला।
आफ्नो बच्चाहरू छ।
हाम्रो आमाले चाहिँ पैसा चाहिएर हो त्यो सब त्यहाँको नाटक।
त्यो नभए सम्पत्ति हुन दिने कोही छैन मलाई।
I can live alone. म मेरो नयाँ फ्यामिली बनाउँछु।
मलाई पनि आफ्नो एउटा परिवार बनाउनु।
नयाँ फ्यामिली बनाउँछ, उसले पनि नयाँ फ्यामिली बनाउँछ। ठ्याक्कै जीवनको छोरा चाहिँ के हो?
भनेर आयुषलाई सिकाउन आउँछ टिकटकमा।
जन्म दिने
एउटा छोरा मान्छेको दुर्गति तब सुरु हुन्छ जब उसले आफ्नो आमालाई नराम्रो
आमालाई खुसी
आमामा, हाम्रो समाज हो क्या अलिकति पाएपछि त।
अब म लाइभ जान्छु 24/7।
अरू चिज दोस्रो प्रायोरिटी हुनुपर्छ, आमा चाहिँ फर्स्ट प्रायोरिटी हुनु।
तिमीहरू सबजना साइला मुजी, सबजनालाई एडभाइस दिन मात्रै आउँछ, पैसा हामीलाई कसैलाई पनि आउँदैन।
भाइ त जुन त्यो पैसा र केटीको लैले मलाई उफ्रिरहेछ नि, त्यो भोलि तसँग नहुन पनि सक्छ। मेरो घर छ, मेरो घर कत्रो छ देखाएको छ यो छोरा ठुलो छ माछी।
आमालाई घरमा बोलाउनुहोस्।
मेरो घर कोही नआएछ रटको छोराहरू।
त्यही बेला आयुषको आमा फेरि लाइभ आउनुहुन्छ रिप्लाई दिन।
यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ, बच्चा बच्ची पनि देखाऊ तिमी मलाई।
त्यो नभए सम्पत्ति हुन दिने कोही छैन मलाई।
अहिले तिमीलाई माया लाग्यो जग्गाको, आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी?
उहाँले बेची खानुभयो। मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ।
आमा छोराको पुरै खतरा
सानो आमा, तिमीलाई धेरै धेरै माया छ मेरो तर्फबाट। तिम्रो त्यो माया देखेर मलाई कस्तो हुन्छ नि।
तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
यति भएपछि जनतालाई के भन्नु पर्यो?
के चाहियो?
आमाको बेला
बुझी त छोरा त कसैलाई नपरोस्।
आयुष भन्ने जन्तु चाहिँ अलक्षिणै रहेछ कि जन्मेको 6 दिनमै बाउलाई खाएर आमालाई विधवा बनायो।
आमालाई
आमाको आँसुले पोल्छ।
कुरा काट्नेहरूको त खत्रै पायो नि त होइन?
कर्जा दिन्छु म चाहिँ।
लाग्दा यो माटो नै पुरै यो पागल
सानो र सिस्टो खाएको बेस्ता पैसै सब कुरो होइन बाबु।
Shame on you, shame on you, shame on you.
रोटीको छोराहरू फक you.
मलाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र सत्तो शराब गरौला भनेर वेट एन्ड सीमा पो बसिराखेको रहेछ त।
गलत भन्यो भनेर सपोर्ट गरेको।
त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई। जनताले भुत्राको जनता मलाई माया गर्ने बहानामा मेरो छोरालाई चाहिँ कहिले पनि त्यस्तो नभनिदिसेर।
कुलङ्गार छोरो यो आयुष, यसलाई त म त कुलङ्गारै भन्छु।
मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ। म सबै माफी माग्न पनि चाहन्छु छोरा।
केटी मान्छेहरू
अहिले सरी भन्नु के हुन्छ? बिग्रिसक्यो बिग्रिसक्यो, छोराको अन्तर्राष्ट्रिय बेइज्जत गर्ने गल्ती सक्नुभयो। पाकिस्तानको मान्छेले धनी यस्तो भनिदिन्छ नि।
लड़की के पीछे लग के वो लड़का अपनी माँ को ही छोड़ दिया।
गजब बेइज्जती है।
अबदेखि चाहिँ घरमा लाइभमा होइन, मेसेन्जरमा भिडियो कलमा गएर कुरा गर्नु होला।
अन्तर्राष्ट्रिय बेइज्जती हो।
मेसेन्जर डाउनलोड गर्न आउँदैन भने यो भिडियो हेर्नु, यसरी डाउनलोड गर्नु।
मेरो मम्मीसँग हजुरको कारणले त मेरो घरै बिग्रियो।
उसले हामीलाई पनि दोष लाउँछ त, चार्जमा हो क्या?
चार्जमा नभएकोलाई राम्रो बोल्छ।
अझ उनले कतिपय हिपोक्रेटिक कुरा पनि बोलेको सुनि। मैले कहाँ बोलेको छु र आमाको विषयमा त्यस्तो भनेको छ?
मेरो मम्मीले अर्कै परिवार रोज्नुभयो, त्यही भएर मैले मम्मीलाई छोडिदिएँ या मम्मीलाई म माया गर्दिनँ या मम्मी मेरो होइन भनेर कहिले कुन भिडियो भने?
सबैले भिडियो काटेर हालिरहेछन्, तपाईँले बोल्या हो कि?
मैले के भनेको थिएँ, मम्मीको आफ्नै संसार छ होइन, उहाँलाई खुलेर जिउने अधिकार छ, यो कुरा थियो।
त्यही त मेरो आमाले बिहे गरेर गइसक्नु भयो, बिहे गरेर गइसकेपछि उहाँको छुट्टै लाइफ हुन्छ, मेरो छुट्टै, मेरो हक बन्दैन भन्नु खोजेको त हो नि।
गाह्रो छ केटा हो, गाह्रो छ यार।
किन कसै मेरो त हक बन्दैन नि।
के भनेको तिम्रो आमा बाउले यो सिकाएको तिमीलाई?
त आफूले त आफूलाई म त जोकर बनाउन मात्रै आएको।
छोरा मिलेर साला दुनियाँलाई चुतिया बनाएर।
कसरी चुतिया बनाए हामीले? के मतलब भएर हामीलाई? उनीहरूको फ्यामिलीभित्रको कुरा हो। खास चुतिया त हामीलाई अरूले नै बनाइरहेको छ।
हेलो
के नै भनेको छ उसले आमालाई? सिर्फ आमाको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ भनेको त।
सबैले आयुष ब्रदरको बारेमा मिमी ट्रल के के बनाइराख्नु भएको छ।
सुरुमा त्यो आफै पनि बोलेको थियो होइन?
पर्थ्यो सामाजिक सन्दर्भमा ल्याएको छ, मेरो छोराले यो गरेछ भनेछ।
घरमा मिलाएको भए हुन्थ्यो।
हजुरको त्यो काजु काण्ड पनि घरमा मिलाएको भए हुन्थ्यो।
कसरी मैले राखेको हुन्थ्यो निर्वाचन।
तर बेला त्यसलाई काजु काण्डलाई।
काजु काण्ड भन्दैन मान्छेले। आयुषलाई पनि केटीको पछि लागेर आफ्नो आमा छोड्यो भन्ने भएछ।
आयुष ब्रो, त पैसा र केटीको मात लागेर आमा भनेको के हो भन्ने मात सिक्ने कुरा बुझेन।
त्यही त उनीहरूको घरको कुरा नबुझेर यत्तिकै आरोप लगाउनु पनि भएन क्या, पागल त होइन होला यत्तिकै आरोप लगाउनलाई।
मैले के पागल जस्तो लाग्छ?
पहिला आयुषको गाउँको मान्छेको कुरा सुन्नु।
त्यसको गाउँकै मान्छे है फेरि म त्यो छोरोलाई अनि त्यो हजुरआमाले ल्याएर पालेको।
बच्चादेखि हजुरआमाले सेवा गर्नुभयो।
गाउँभरिको मायालु भनेको नाति भनेको त्यही होला आयुष। सबै ठाउँमा जाने, घुम्ने, यताउता गर्ने, यताउता सबै गर्छ। बिचरा त्यस्तोलाई ब्लेम लगाउँछ यार, त्यत्रो सानो बच्चा छोडेर गएर अनि त्यहाँबाट पछि 13 वर्ष हुँदाखेरि अर्को बुढासँग गएर अनि आमाले नस्वीकारेर म राख्दिनँ भनेर अदालतमा धाएर मुद्दा त्यसले जित्यो आमाले। अनि फुच्चे हराएको 9 महिना।
म 9 महिना घरमा थियो।
अनि मामाहरूले खोजेर यताउता गरेर लिएर आएको। कस्तो घटिया आइमाई मैले लाइफभरि
गाह्रो छ यार केटा हो, यस्तो गर्छ नि त।
जे जे इन्सिडेन्टहरू भयो,
होइन, भित्री कथा अर्कै हुन्छ मान्छेहरूको होइन, तर बाहिर हामीले चाहिँ जज गर्नु हुँदैन क्या खासमा।
मुद्दा
तर जे भने आमा त आमा हो नि यार।
माछ तैँले मलाई सिकाउनु पर्छ। आमा भनेको आमा हो। तैँले मलाई सिकाउने हो निको छोरा।
बिउ रोपिदिएर मात्र भएन नि त।
हो, बुवा आमाले पनि आफ्नो सन्तानप्रतिको दायित्व र कर्तव्य पुरा गर्नुपर्छ।
त्यो त फेरि पुरा गरेको जस्तो लाग्छ त। पढाइ खर्च, बाइक किनिदिएको रे, अनि घरको सबै कमाउने चाहिँ आमा हो भनेर तारिफ गर्दै थियो।
दुईटा मध्ये एउटा त झुट त बोलेको होला नि त।
सबसे स्ट्रगलिङ होइन, सबसे मेहनत गरेको मेरो मम्मीले हो कि मामाहरूलाई पढाउने, मामाहरूलाई उता गाउँदेखि हामी काठमाडौँ सिफ्ट भयौँ। अनि बादी आएपछि घर चलाउनलाई मेरो मम्मीले सिपाहीमा जानुभएको थियो प्रहरीको यस्तो।
हो, पहिला यसरी आमाको तारिफ गर्ने, अनि अहिले आएर चाहिँ अलिकति नराम्रो भनेपछि होला कि मान्छेहरूले चाहिँ केटीको पछि लागेर आमा बिर्सिस भनेको।
आयुष र आयुषको आमाको सम्बन्ध खराब हुन थाल्यो जुन दिन एलिजे उनको जीवनमा इन्ट्री गरिन् भनिन्छ।
एउटा भोटिङको लागि आएको मान्छेले बर्थडे मनाएको हुन्छ।
म बाहेक पनि उसको को छ? कोही पनि छैन।
बेला त हजुरमा हुन्छ, अनि अहिले जे छ अहिले आएर होइन, नक्कली आँसु, नक्कली रुवाई मैले जिन्दगीमा धेरै देखाएको छु।
नक्कली माया, नक्कली आँसु। ए बाबा, आफ्नो आमालाई कसरी त्यस्तो भन्न सकेको होला?
त्यो त के हो र, मनोज गजुरेलको छोराले झन् आफ्नै आमालाई डिस हान्नु भएको छ।
माया भन्दा बढी देखाउने गर्थिन् रिस, खाना खाऊ कहिले भनिन, सुन्थे भात खिस।
अरू ऱ्यापरले आफ्नो अप्सलाई डिस हान्छन्, अब उहाँले चाहिँ कोही नपाएर आफ्नै आमालाई के हो यार?
म खतरनाक मान्छे, खुङ्खार मान्छे हो।
लेख्नु माया लाग्दैन आमाको?
आमाको माया लाउँदैन।
अनि छोराको गीत सुनेपछि आमाले यस्तो भन्नुहुन्छ,
बाबु विगत 6 वर्षदेखि डिप्रेसनमा छ।
आमामा मेरो आफ्नै आमाले हिज डिप्रेस भनिरहेको छ यार, थुक्क।
आफ्नो विरुद्धमा ऱ्याप लेख्यो भनेर छोरालाई त्यस्तो भनिदिने हो त?
बिजोग छ, रिहाब सेन्टरमा छ मेरो छोरो।
रिहाब सेन्टरमा छ।
हजुरकै गल्ती होला भनेको थिएँ।
बाबुको निर्देशनमा जे जे बोलो, जे जे लेखो, अनि मेरो छोरो सही म गलत हुन्छु त?
त्यो कुरा हामीलाई थाहा छैन, तर हजुरको छोरा चाहिँ हजुरले एक्सपोज गरिदिएको छ है केटासँग लाग्यो भनेर।
एकचोटि मेरो बाउ विदेश गएको बेला थियो, सुने एउटा कलमा आमाले हिन्दी बोलेको, या च्याटमा भेटिएको सँग कुरा खोलेको।
हरामी हो।
के हो पारा हजुरको? आफ्नै छोराले हजुरलाई यस्तो आरोप लगाइदियो नि।
छोराले आमाको चरित्रमाथि मिथ्या आरोप लाउँदै गर्दाखेरि त्यो छोरो कसको हो त?
के भन्नुहुन्छ?
प्रश्न चिन्ह त उसले नै खडा गर्यो नि त।
तर छोराले नै त्यस्तो भएपछि छोरालाई हजुरले के भन्न चाहनुहुन्छ?
डिएनए टेस्ट गर बाबु, तेरो बाबुको चाहिँ जिन वीर्य छ कि छैन त्यो शरीरमा, बा अर्कैको रगत बगिरहेको छ कि? यो प्रश्न।
आमाको कुरा सुन्नु हजुर कस्तो लागिरहेको?
मलाई त्यही अघि भने जस्तै गाँजा खाएको जस्तो लागिरहेछ होइन। नेपाल।
बाउ मरेर कुनै सन्तान कुरा हुँदैनन्।
जीवले आमाको बोयफ्रेन्ड छ जस्तो कुरा गर्यो। आयुषले आमाको बिहे भइसक्यो भने मनोज गजुरेलजीको छोराले पनि आफ्नो आमालाई आरोप लगाउनु भयो केटासँग कुरा गर्यो भने।
हस्बेन्ड छ, आफ्नो बच्चाहरू छ।
या च्याटमा भेटिएको सँग कुरा खोलेको।
साकार दाइ, अब यो तिनजनालाई आफ्नो आमालाई के भन्ने भनेर सल्लाह दिन चाहनुहुन्छ?
आमालाई रन्डी भन्दै, आमालाई रन्डी छोरा भनिदिइसके क्या मैले देश बनाउनको लागि।
यार यो स्टोरी चाहिँ खतरा बनाएको क्या ब्रोले यार, सही हो यार ब्रो यार।
हाम्रो आमाले त पैसा चाहिएर हो, त्यो सब त्यहाँको नाटक छैन।
मेरो लागि आमा भनेको
स्टोरी चाहिँ खतरै बनाएको क्या, कहाँबाट कहाँ घुमाएर होइन, सही हो यार।
आमालाई अपमान गर्ने श्रृङ्खला बन्द गरौँ।
कुरा गरौँ हाम्रो बुहारीको।
नेपालको बुहारी
अब उहाँलाई त चिन्नुभयो होला सबै भारतको तर नेपाली बुहारी।
नेपालको बुहारी।
उहाँले के भन्नुभएको थियो? हिन्दी नेपालको भाषा हो।
हिन्दी भाषा नेपालको भाषा हो।
नेपालको हो भनेर म स्वीकार्दिनँ रे।
लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ।
अनि हिन्दी पनि बोल्नु भएको त्यहाँ संसद भवनमा हो क्या कहाँ हो?
अभी लिपुलेख का विवाद भी आया है।
भौंक रहा है ये बदतमीज।
गाह्रो छ यार।
अब उहाँले देखिसक्नु भयो नेपालीको पावर। अब अर्को एकजना बुहारी हुनुहुन्छ पाकिस्तानको।
पाकिस्तान की
लड़कियां लड़के हिजड़े।
हिजडा होइन, गोर्खाली हो होइन।
हिजडे।
फेरि गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ, मलाई रिस उठ्दो।
नरिसा।
तिमी पनि हिजडा हो क्या हो?
लाडो
हिजडा हो कि होइन भनेर पावर देखाउ न।
त्यही त, हिजडा भन्नेलाई चाहिँ खास खोलेर देखाइदिनु पर्ने हो।
खोलेर देखाइदियो।
सक्छ भने खोलेर देखाउ।
हिजडे।
बुहारी कसरी भन्नु तिमीलाई अब?
त्यही त, कसरी भन्नु तिमीलाई? के बोलेको तिमीले त्यस्तो?
जथाभावी बोला पाइन्छ यसले। हिजडे। तिम्रो श्रीमान हिजडा हो आयुष।
जाके अपने बेटे से पूछ, आयुष बेटे से, वो मर्द है कि छक्का है?
सिर्फ सेक्स करने से मर्द नहीं होते।
अच्छा।
असली मर्द वही होते हैं जो औरत को रेस्पेक्ट करते हैं। बता, तेरा पति मर्द है? एक बार पति से पूछ ले, खोल के देख ले।
मलाई चाहिँ गाइज हेर, यो कन्ट्रोभर्सी भन्दा पनि, यो भिडियोहरू भन्दा पनि होइन, यो कन्ट्रोभर्सीको भिडियो जो बनाएको छ नि, यसको जो चाहिँ एउटा थेम होइन, एउटा कथा जस्तो बनाएर एउटा स्क्रिप्ट वाइज त्यसलाई चाहिँ म्यानेज गरेर होइन, त्यसलाई एडिट गरेर बनाउँदाखेरि चाहिँ कति टाइम लाग्छ यो भिडियोको लागि, यस्तो यस्तो भिडियोहरू बनाउनुको लागि होइन, एकदमै टाइम खाने भिडियोहरू हो यो चाहिँ होइन। यो चाहिँ मलाई चाहिँ जलन ब्रोको यो चाहिँ एक्स्ट्रा लाग्छ क्या होइन। ठ्याक्क त्यो क्लिपहरू कहाँबाट खोजेर त्यसलाई चाहिँ उ गरेर होइन खत्रै भिडियो बनाएको क्या यो चाहिँ होइन। मलाई चाहिँ भिडियो एकदमै मन पऱ्यो गाइज होइन। तपाईँहरूलाई कस्तो लाग्यो जलन ब्रोको भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु होला होइन। म चाहिँ खासमा अब यस्तै यस्तै भिडियोहरू, रियाक्सन भिडियोहरू पनि बनाउँछु होइन। यस्तै छ गाइज होइन। आजको लागि भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, जय नेपाल, thank you for watching.